एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट।
Hot News Express.
सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणबारे संसदलाई जानकारी गराएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणबारे जानकारी गराउनु भएको हो। उहाँले भारतीय प्रधानमन्त्री मोदीले वैशाख 28 र 29 गते नेपालको राजकीय भ्रमण गर्न लागेको जानकारी गराउनुभयो। सो क्रममा भारतीय प्रधानमन्त्री मोदीले 28 गते नै राष्ट्रपति उपराष्ट्रपति बीच भेटवार्ता गर्ने, प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री बीच भेटवार्ता गर्ने कार्यतालिका रहेको जानकारी दिनुभयो। साथै अरुण तेस्रोको दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने कार्यक्रम रहेको पनि परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो। नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका कारण एमालेसँगको पार्टी एकतामा ढिलाइ भएको बताउनु भएको छ। प्रवक्ता भूषालले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण सम्पन्न भए लगत्तै दुई पार्टी बीचको एकता निष्कर्षमा पुग्ने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष मोदीको स्वागतको तयारीमा जुटेकाले पार्टी एकतामा ढिलाइ हुन गएको स्पष्ट पार्नुभयो। उहाँले पार्टी एकता हुनेमा शङ्का नगर्न पनि आग्रह गर्नुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकमा विद्यमान चरम गरिबी र भोकमरीको अन्त्य गर्ने दिशामा बजेट केन्द्रित हुने बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्दै प्रदेश र स्थानीय तहको पूर्वाधार निर्माणमा जोड दिएर बजेट विनियोजन गर्ने बताउनुभयो। उहाँले द्रुत आर्थिक वृद्धि गर्न उच्च मात्रामा लगानी परिचालन, उत्पादनको संरचनामा परिवर्तन तथा साधन विनियोजनमा कुशलता ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले लोक कल्याणकारी राज्यको स्थापनामा बजेटमा विशेष जोड दिने पनि बताउनुभयो। उहाँले सबै नेपालीलाई क्रमशः सामाजिक सुरक्षाको दायरामा ल्याउने नीतिलाई बजेटले सम्बोधन गर्ने बताउनुभयो। खतिवड़ाले सार्वजनिक, सहकारी र निजी क्षेत्रबीचको सहकार्य र समन्वयमा दिगो र उच्च आर्थिक वृद्धि दर हासिल गर्ने नीति आगामी आर्थिक वर्षको बजेटले लिने बताउनु भएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
पछिल्लो समयमा नेपालको न्यायालयहरूको छवि धमिलिँदै गएको छ। राजनैतिक खिचातानी, न्यायालयका कर्मचारीको व्यक्तित्व र व्यक्तिगत स्वार्थका कारण न्यायालयको गरिमा घटेको हो। न्यायालय आफैमा अन्तिम निर्णय भएकाले हरेक स्वार्थबाट मुक्त गरेर जनविश्वास कायम राख्नु आवश्यक छ।
Hot News Express.
आज कानुन दिवस। नेपाल प्रधान न्यायालयको ऐन 2008 लागू भएको दिनको स्मरणमा प्रत्येक वर्ष वैशाख 26 गते कानुन दिवस मनाउने गरिन्छ।
न्यायालय क्षेत्रले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र रहेर कानुनको शासन स्थापना भयो भने मात्रै न्यायालयको जनताले विश्वास गर्ने ठाउँ रहने न्याय तथा कानुन मन्त्री शेरबहादुर तामाङले बताए। पछिल्लो समयमा नेपाली जनताले न्यायिक क्षेत्रको जनताले विश्वास गुमाइरहेको मन्त्री तामाङले जानकारी दिए। अहिलेको आवश्यकता भनेको कानुनप्रतिको विश्वास गुमाएका जनतालाई विश्वास दिलाउनु पर्ने अहिलेको आवश्यकता रहेको न्याय तथा कानुन मन्त्री शेरबहादुर तामाङले बताए।
जनताको विश्वास जगाउनु पर्ने आजको आवश्यकता हो। यो कानुन दिवसको अवसरमा हामी कानुन क्षेत्रका सबैले त्यो ढङ्गले सोच्नुपर्दछ कि न्यायिक क्षेत्र जुन ढङ्गले आज जनताको विश्वास गुमिरहेको अवस्था छ, हामी कानुनको शासन स्थापना गर्ने कुरालाई जोड गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र बसेर चाहिँ कानुनको शासन स्थापना भएन अनि व्यक्तिको शासन स्थापना हुन थाल्यो भने कसरी हुन्छ?
आफ्नो कार्यालयमा अन्याय, अत्याचार, उत्पीडित, शोषणमा परेका नेपाली जनताले सहजै तरिकाले न्याय पाएको स्मरण गराउँदै अहिले न्यायालय व्यक्ति स्वार्थको हाबी भएका कारणले गर्दा चौतर्फी आलोचित हुन परेको वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले बताए। उनले आफू पछिका वकिलहरू देश र जनताप्रति समर्पित नभएर दलाल बिचौलियासँग साँठगाँठ गरेपछि न्यायालयले राष्ट्रसेवा कर्मचारी नपाएको वरिष्ठ अधिवक्ता भण्डारीले जानकारी दिए।
वकिलहरू दलाल भए, बिचौलिया भए, बाघ भए, कसरी बनाए? हिजो हामी स्वतन्त्र थियौँ, न्यायवादी गर्थ्यौँ, हामी न्यायाधीशसँग जुवानी खोज्थ्यौँ, न्याय पाउँथ्यौँ, न्याय दिन्थ्यौँ। तर आज हामी दलाल छौँ, बाघ छौँ। बिना घुस नखुवाएर मेरो कार चल्दैन, मेरो घर बन्दैन, म आफ्नो छोरालाई मेडिकल कलेजमा पढाउन सक्दिनँ। त्यसैले बन्धुहरू, यो पापको रोटीमा सेक्नुहोस् मेरो अति। तपाईँ पनि न्यायाधीशसँग मिल्नुहोस्, घुस खुवाउनुहोस्, धनी हुनुहोस्, मालोमाल हुनुहोस्।
न्यायालय तथा कानुन जगतमा भएको विकृति र विसङ्गतिलाई हटाउनका लागि सबैले आफ्नो ठाउँबाट इमान्दार भएर काम गर्नुपर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले बताए। न्याय तथा कानुनभित्रको विकृति र विसङ्गतिको विरुद्ध आफूहरू एक ढिक्का भई लड्ने अध्यक्ष केसीले प्रतिबद्धता जनाए। व्यक्तिगत स्वार्थमा कोही पनि कानुन व्यवसायीहरू लाग्न नहुने नेपाल बार एसोसिएसनका अध्यक्ष केसीले जानकारी दिए।
यो कानुनी शासनको प्रत्याभूति भएको दिन हो 2008 सालदेखि नेपालमा। त्यसैले न्यायालयभित्रमा रहने न्यायकर्मीहरूले, कानुन व्यवसायीहरूले, सबै न्यायसँग सम्बन्धित स्टेक होल्डरहरूले इमान्दारीपूर्वक पहिला त्यो जुन किसिमको विकृति विसङ्गति छ त्यो विसङ्गति र विकृतिको विरुद्धमा हामी लड्छौँ। यसमा कोही पनि लाग्नु हुँदैन।
वर्षको एक दिन मात्रै कानुन दिवस मनाएर कानुनको गुणगान गाउनुभन्दा न्याय क्षेत्र र कानुनलाई अबको दिनमा विश्वासिलो बनाउन सरकार र न्यायालयको ध्यान जान जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.
Nepal धितोपत्र बोर्डले रजत जयन्तीको अवसरमा नेपालमै पहिलो पटक पुँजी बजार प्रदर्शनी आयोजना गरेको छ। बुधबारबाट सुरु भएको प्रदर्शनी 4 दिनसम्म चल्नेछ। प्रदर्शनीमा नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड, सेयर खरिद बिक्री कम्पनीका 170वटा स्टलबाट पुँजी बजार सम्बन्धी जानकारी पाउन सकिनेछ।
Hot News Express.
नेपालमा स्थिर सरकार बनेसँगै पुँजी बजारमा लगानीकर्ताहरू आकर्षण बढ्दो छ। अर्थतन्त्रमा पुँजी बजारले प्रत्यक्ष असर गर्ने भएकोले पनि वित्तीय क्षेत्रको एक महत्त्वपूर्ण अङ्गको रूपमा लिने गरिन्छ। पुँजी बजारमा लगानीकर्ताहरू मालामाल भएका यथेष्ट उदाहरणहरू भेटिन्छन्। त्यसैले पुँजी बजारमा ज्ञानको दायरा बढाउन सके आर्थिक रूपमा सफलता प्राप्त गर्न सकिन्छ। तर बिना जानकारी पुँजी बजारमा आउँदा ठूलो क्षति समेत हुन सक्दछ। पुँजी बजार सम्बन्धी जानकारी दिने उद्देश्यले काठमाडौँमा पहिलो पटक क्यापिटल मार्केट एक्सपो 2075 सुरु भएको छ। बुधबार र बिहिबार गरी 2 दिनसम्म चल्ने एक्सपोमा पुँजी बजार सम्बन्धी जानकारी पाउन सकिनेछ।
उत्पादनशीललाई हामीले ल्याउनको लागि प्याकेज प्रोग्राम, त्यो भनेको के हो त भन्दाखेरि तपाईँ चाहिँ नेपाल सरकारले कम्तीमा 15% लिस्टेड उत्पादनशील लिस्टेड कम्पनीलाई छुट दिनुपर्ने जो 2 वर्ष अगाडि भयो। त्यस पछाडि रियल सेक्टर ल्याउनको लागि उनीहरूलाई कम्तीमा यो केही प्रिमियम प्राइसमा जान दिनुपर्ने, त्यो पनि हामीले 3 टाइमसम्म जान पाउने हिसाबको चाहिँ प्रिमियमको गरेका छौँ।
त्यस पछाडि उनीहरू चाहिँ अब यो 30%को व्यवस्था छ आइपिओमा जानुपर्ने, त्यो हुँदाखेरि 30%मा चाहिँ उनीहरू चाहिँ दुई दुईवटा सञ्चालन गर्दाखेरि प्राइभेटली रन उत्पादनशील कम्पनीहरू उनीहरू।
उक्त एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नियमनको माध्यमबाट पुँजी बजारलाई स्वच्छ र पारदर्शी बनाउनु पर्ने दायित्व पूरा गर्नुपर्नेमा जोड दिए।
पुँजी बजार सम्बन्धी मलाई लाग्छ पहिलो यो एक्सपो आयोजना गरेको छ। यो एक्सपोको सफलताको पनि कामना गर्दछु र यसबाट सम्पूर्ण लगानीकर्ताहरू, पुँजी परिचालन गर्न चाहने व्यवसायीहरू लाभान्वित हुनुहुनेछ भन्ने पनि मैले विश्वास गर्न चाहन्छु। 20औं वर्षमा प्रवेश गरेर रजत जयन्ती मनाइरहँदा यसलाई बधाई पनि दिन चाहन्छु र आगामी दिनमा नेपालको पुँजी बजारको विकासमा यसले सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नेछ र आफ्नो नियमनकारी भूमिकालाई प्रभावकारी रूपमा अघि बढाएर स्वस्थ रूपमा पुँजी बजारको विकासको लागि काम गर्न यसलाई सफलता प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास छ।
पछिल्लो समय पुँजी बजारमा लगानी गर्दा फाइदा हुन्छ भनेर कसैले भनेकै आधारमा लगानी गर्दा धेरै लगानीकर्ताले नोक्सानी भोगिरहेका छन्। तर पुँजी बजारमा लगानी कसरी गर्ने, कस्तो कम्पनीको सेयर किन्दा राम्रो हुन्छ, लगानीका लागि राम्रो कम्पनीको छनौट कसरी गर्ने, कस्तो अवस्थामा सेयर किन्ने र कस्तो अवस्थामा बेच्ने, पुँजी बजारसँग सम्बन्धित कम्पनीहरू कुन कुन हुन्, पुँजी बजारलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् लगायतका विषयमा एक्सपोमा जानकारी लिन सकिनेछ। नेपालको पुँजी बजार बिस्तारै विकसित भइरहेको छ, तर नेपालको झन्डै आधा नागरिक ब्याङ्किङ कारोबारबारे अझै अनभिज्ञ छन्। त्यसैले सबैलाई पुँजी बजारबारे जानकारी दिन यस्तो किसिमको एक्सपो देशभर सञ्चालन हुन आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.
शुभ कार्यहरूमा परम्परागत रूपमा पुरुषहरूले मात्रै बजाउने गरेको नौमती बाजा महिलाहरूले पनि बजाउन थालेका छन्। नौमती बाजा बजाउने हराउँदै जान थालेको समयमा पोखरामा बसोबास गर्ने म्याग्देलीहरूले भने महिला र पुरुष दुवैले नौमती बाजा बजाउने गरेका छन्।
Hot News Express.
नौमती बाजा नेपालको परम्परागत बाजा हो। यस बाजा विवाह, चौरासी पूजा, व्रतबन्ध, छेवार जस्ता शुभ कार्यमा बजाइन्छ। पछिल्लो समय यस बाजाको प्रयोग बिरलै मात्रै गरेको पाइन्छ, जसमा आधुनिक बाजाको दबदबाका साथै बाजा बजाउन जान्ने मानिसहरूको अभाव हो। जसमा आधुनिक बाजाको दबदबाका साथै बाजा बजाउन जान्ने व्यक्तिको अभाव हो, जसका कारण यस बाजा बिस्तारै लोप हुँदै गएको छ। यही लोप हुन लागेको नौमती बाजालाई संरक्षण गर्न म्याग्दीको अन्नपूर्ण र रघुगङ्गा गाउँपालिकाबाट बसाइसरी कास्कीको पोखरामा बसोबास गर्दै आएकाहरूले फेवा वातावरण तथा लोकसंस्कृति नौमती बाजा समूह गठन गरेका छन्। 2061 सालमा गठन भएको उक्त समूहले नयाँ पुस्ताका युवा युवतीलाई नौमती बाजा बजाउन सिकाएर दर्जनौं व्यक्ति नौमती बाजा बजाउन सक्ने भएको फेवा वातावरण तथा लोकसंस्कृति नौमती बाजा समूहका अध्यक्ष डम्बरबहादुर पूर्जाले बताए।
हाम्रो खासै गरी विवाहको लगन भएको महिनाहरूतिर अनि जस्तो आजको प्रोग्राममा यस्तोमा आए बापत हामीले हाजिरी गर्छौँ। त्यसपछि हामीले रोजगारी दिलाएका छौँ।
यस समूहको प्रमुख विशेषता भनेको महिलाले पनि नौमती बाजा बजाउनु हो। यस समूह मार्फत नेपाली मौलिक कला संस्कृतिको संरक्षणमा ठूलो टेवा पुगेको छ। यसका साथै त्यस समूहमा आबद्ध व्यक्तिहरूलाई रोजगारी पनि दिलाएको छ। समूहमा अहिले 30 जना भन्दा बढी आबद्ध छन्। त्यसमध्ये करिब आधा महिला मात्रै रहेका छन्। समूहका महिलाहरूले बाजा बजाउनुको साथै दोहोरी गाउने र नृत्य गर्ने गरेको समूहकी सदस्य प्रीति पुनले बताइन्।
अनि मैले धमा र झेली बजाउँछु, प्रायः धेर त नाच्ने गर्छु, कहिलेकाहीँ यसो साथीहरूलाई पालो दिने धमा र झेली बजाउने गर्छु।
महिलाले नै बाजा बजाउने, दोहोरी गाउने र नृत्य समेत देखाउने भएकाले पोखराका यस समूहको लोकप्रियता बढेको समूहका वादक तिलक फगामी बताउँछन्। विवाह र पूजाआजाको सिजनमा उनीहरूले दुई भन्दा बढी समूह बनाएर नौमती बाजा बजाउने गरेका छन्। यसरी बाजा बजाउँदा आउने आम्दानीबाट समूहमा आबद्ध भएका वादक र कलाकारहरूलाई पारिश्रमिक दिने गरिएको समूहकी सदस्य टिकामती पुनले बताइन्। पोखरामा बसोबास गर्दै आएका म्याग्देलीहरूले मात्र होइन, म्याग्दीकै विभिन्न ठाउँमा समेत महिलाले नौमती बाजा बजाउने गरेका छन्। बाजा बजाउनेमा विशेष गरी मगर समुदायका छन्। म्याग्दीबाट कावासेती, चितवन लगायतका क्षेत्रमा पुगेका महिला पुरुष दुवैले नौमती बाजा बजाउने गरेका छन्। शुभ कार्यमा अनिवार्य जस्तै मानिने नेपाली मौलिक नौमती बाजा मनोरञ्जनको साधनसँगै पर्यटकका लागि समेत आकर्षक बाजा हो। पुरुषले मात्रै बजाउने नौमती बाजा यी क्षेत्रमा महिला र नयाँ पुस्ताका युवाहरूले बजाउन थालेपछि यसको आकर्षण बढ्नुका साथै संरक्षण पनि भएको छ। ABC reporter Kamal Khatri, Myagdi.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। जेपी गुप्ता ट्विटवालमा लेख्छन्, धर्मको नाममा भारतको सुस्थापित समाजलाई ध्रुवीकृत गर्न मोदी सफल छन्। उनले जनकपुरको भ्रमण के रोजे, नेपाली समाज स्वतः उपल्लो र तलकाको भावमा ध्रुवीकृत हुन गएको छ। संविधानको बारेमा बोल्नै परेन, खै कुनतिरबाट कतिवटा शिकार। ट्विटवालमा केएल आत्रेय लेख्छन्, यता मोदीको भ्रमणमा ठूला ठूला गफ हुनेछन्, उता नेपाली अदुवा चियापत्ती सिमानामा हस्तक्षेप भइरहनेछ। ट्विटवालमा विनोद अधिकारी यस्तो लेख्छन्, पहिलो नेपाल भ्रमण आउँदा निसङ्कोच सडकमा हिँडेका मोदी अहिले 10,000 सुरक्षाकर्मीको 5वटा घेरामा बाँधिएर आउनु परेको। यसको अर्थ त पक्कै बुझेकै होलान् उनले। तर यति असुरक्षित महसुस गर्दा गर्दै पनि उनी नेपाल आउनुको कारण सामान्यत पक्कै छँदै छैन। रहस्य के होला? ट्विटवालमा रायन यादवले लेख्छन्, मोदीको जनकपुर भ्रमणलाई विरोध गर्नेहरूले नै मुक्तिनाथ, पोखरा र पशुपतिनाथमा तीव्रताका साथ मोदीको स्वागतको तयारी गरिरहेका छन्। सबिना खड्का ट्विटवालमा पोस्ट गर्छिन्, भ्रमण अगावै यति त्यति सहयोग गर्छौं भन्दै सूचना दिनुभन्दा तिम्रा सीमा हाम्रातिर कति मिचियो भन्दै सीमा सुरक्षामा कडाइ दिए कसो होला मोदीज्यू? र ट्विटवालमा दिपेन्द्रको ट्विट यस्तो छ, हल्ला भएको कक्षा कोठामा अचानक हेडसर आउन लागे जस्तो भएको छ। नङ लामो छ भने टोकेर मिलाउन खोज्ने, फाटेकै भए पनि हतार हतार ड्रेस मिलाउने, कोठामा छरिएका फोहोर ढोका पछाडि कोच्ने मोदी भ्रमण। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।